दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 26 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचनको परिणाम सबै सार्वजनिक। समानुपातिकमा कसले कति सिट ल्यायो साथै प्रत्यक्षमा को भन्दा को माथि पुग्यो यसबारेमा विशेष अपडेट। देशभरको चुनावी नतिजाले रासोपालाई दियो दुई तिहाई, कस्तो होला दुई तिहाई बहुमत नजिक पुगेको सरकारको आर्थिक नीति। फागुन 21 गतेको जनादेश, मौन विद्रोहको गुन्जन, जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न जवाबदेही निगरानी समूहको माग। संसदमा ज्ञानेन्द्र शाहीसँग कुरा मिल्न सक्छ हर्क साम्पाङको भनाई। दिदीबहिनीको शव नदीमा फेला, एकजना बेपत्ता। भुटानका प्रधानमन्त्रीले दिए रवि र बालेन शाहलाई बधाई। 70 जिल्लामा निल भएको नेकपा एमाले तत्काल विशेष महाधिवेशन गरी नेतृत्व फेरोस्। झापा 5मा कसरी चुके केपी ओली। नयाँ सरकारको अध्याय रासोपा र नेकपाको सहकार्य कति सम्भव। गगन थापाले राजीनामा दिने चर्चापछि पूर्णबहादुर खड्काले दिए यस्तो सन्देश। बालेन प्रधानमन्त्री चयन हुँदासम्म अबको प्रक्रिया के के हुन्छ। रासोपा समानुपातीतर्फ पनि भारी मतान्तर, 1 करोड 9 लाख मतगणना हुँदा झण्डै दुई तिहाईको नजिक हारपछि विवादमा काङ्ग्रेस, समीक्षाको बाटो रोज्दै सभापति थापा। रासोपालाई बधाई दिँदै कुलमान घिसिङले भने सुशासनको कायम गर्न सफल होस्, चुनावमा हारजित हुन्छ, सामान्य कुरा हो। सुनिल शर्मा बदलिएको राजनीतिक चित्रले कस्तो बाटो समात्ला। समानुपातिकमा रासोपाले ल्याएको मतले नेकपा एमालेलाई तनाव, ताजा जनमतले भत्काएका चुनावी भाष्य अब के हुन्। समानुपातीतर्फ रासोपाले अहिलेसम्म ल्याएको सिट संख्या कति। प्रचण्ड रासोपाको शक्तिशाली दुई तिहाईको सरकारमा प्रचण्ड निर्णायक शक्ति। प्रतिनिधि सभाको 165 क्षेत्रमा लिए कसले लिए कति सिट यसबारेमा पनि जानकारी। बालेन प्रधानमन्त्री चयन हुँदा अबको प्रक्रियामा कसले हाल्न सक्छन् भाँजो। भारतले दियो बधाई, अमेरिकाले पनि दियो बधाई, चीनले किन दिएन, यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ भने गगन थापालाई चन्द्र भण्डारीको सन्देश, राजीनामा दिने होइन जिम्मेवारी पूरा गर्ने हो। दुर्गा प्रसाईले फेरि थाले राजावादीको आन्दोलन, कुनै पनि हालतमा यो राजावादी आन्दोलनलाई सफल बनाएर छाड्ने र राजनीतिक बालेनको उत्कृष्ट छलाङ प्रतिस्पर्धी हेरेको हेरै ताजा जनमतले ल्याएको बालेनको तरङ्गलाई होला त सफल। 5 वर्षभित्रमा के के गर्छन् त बालेनले? ओली र गगन थापा, आर्जुन राणा लगायतका 10 नेताको हातमा लाग्दैछ हतकडी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न जवाबदेही निगरानी समूहको माग। जवाबदेही निगरानी समूहले जेनजी आन्दोलनमा भएको दमनबारे जाँच गर्न गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। समूहले मंगलबार एक विज्ञप्ति जारी गर्दै सार्वजनिक चासो र सरोकार भएको उक्त प्रतिवेदन आम नागरिकमाझ ल्याउनु पर्ने भनेको हो। समूहले विज्ञप्ति मार्फत भनेको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउनु सरकारको दायित्व हो। विगतमा जस्तो छानबिन प्रतिवेदनहरू लुकाउने र सिफारिसहरू लत्याउने काम गर्न नहुने भन्दै उसले त्यसका सिफारिसहरूलाई जतिसक्दो छिटो कार्यान्वयनमा लैजान समेत सुझाव दिएको छ। दण्डहीनता रोक्न त्यो काम अपरिहार्य रहेको भन्दै समितिले पीडितलाई न्याय दिलाउन र भविष्यमा त्यस्ता घटना नदोहोरिने सुनिश्चितता हुनुपर्ने माग गरेको छ। उसले विगतका मल्लिक आयोग, रायमाझी आयोग, लाल आयोग र लम्साल आयोग लगायतका जाँचबुझ आयोगहरूका प्रतिवेदनहरू समेत सार्वजनिक गर्न माग गरेको छ, जसले गर्दा तत्काल छानबिन आयोगको प्रतिवेदनलाई कुनै पनि हालतमा सरकारलाई सार्वजनिक गर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित भएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ज्ञानेन्द्र शाहीसँग कुरा मिल्न सक्ने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा ज्ञानेन्द्र शाहीसँग कुरा मिल्न सक्ने बताएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले ज्ञानेन्द्र शाहीसँग कुरा मिल्न सक्ने बताएका थिए। माननीय ज्ञानेन्द्र शाहीसँग चाहिँ कुरा मिल्छ जस्तो लाग्छ, प्रारम्भिक अनुमान मात्रै है, तर उनले लेखेका छन्। शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित छन् भने हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट सुनसरी 1बाट निर्वाचित रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह र रवि लामिछानेलाई भुटानका प्रधानमन्त्री प्रधानमन्त्रीले बधाई र शुभकामना दिएका छन्। यतिखेर भारतले समेत बधाई दिइसकेको छ भने रवि र बालेनलाई यतिखेर भुटानले समेत बधाई दिएको अवस्था छ। अनपेक्षित रूपमा मत ल्याएसँगै, अनपेक्षित रूपमा जित हासिल गरेसँगै यतिखेर विदेशबाट उनीहरूलाई बधाईको ओहिरो लागिरहेको छ भने फागुन 21 गतेको निर्वाचनले देशलाई एउटा नसोचेकै बहुमत अथवा 2/3 दिएको छ, जसले गर्दा उनीहरूले देश विदेशबाट बधाई थापिरहेका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तोम्गेले नेपालको निर्वाचनमा अभूतपूर्व सफलता हासिल गरेको भन्दै राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई बधाई दिएका हुन्। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएको आम नेपाली जनतालाई समेत धन्यवाद दिएका छन्। मंगलबार सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिँदै उनले नेपाल भारत बीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानका लागि सहकार्यको अपेक्षा समेत गरिएको छ। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा नेपाली जनतालाई धन्यवाद ज्ञापन गरेका छन्। नेपालको आम निर्वाचनमा अत्याधिक मतान्तरसहित विजय हासिल गरेकोमा बालेन्द्र शाह र रवि लामिछानेलाई हार्दिक बधाई। सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा नेपालका जनतालाई पनि म बधाई दिन चाहन्छु। उनले भनेका छन्, हाम्रा दुई देश बीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानका लागि म आगामी सहकार्यको अपेक्षा समेत गरेको छु। भुटानका प्रधानमन्त्रीले यस्तो भनेका छन्। साथै उनलाई यसभन्दा पहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि फोन गरेर बालेन शाह र रवि लामिछानेसँग फोनमा संवाद गर्दै बधाई समेत दिएका थिए भने यतिखेर अमेरिकाले समेत उनीहरूलाई बधाई दिएको अवस्था छ, जसले गर्दा बधाई थाप्न व्यस्त देखिएकाहरूले अब सरकार सञ्चालन कसरी गर्छन् भन्ने चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलन प्रस्ताव असोज अन्तिम साता नेकपा एमाले केन्द्रीय कमिटी बैठक बसे सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउनै नसक्ने ठकुवा गर्यो। 3 दिनसम्म चलेको बैठकले समापन प्रस्ताव केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओलीले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै भनेका थिए, नहुने चुनावबारे एमाले के प्रतिक्रिया दिनु? लामो समयसम्म चुनावबारे नेकपा एमाले यस्तै धारणा बनायो। जेनजी आन्दोलन प्रस्ताव प्रधानमन्त्रीको कुर्सीमा रहेका नेकपा एमाले अध्यक्ष ओलीले आकस्मिक रूपमा सत्ता छाड्नु पर्यो। सडकको शक्तिले अस्वाभाविक र अपरझट सत्ता छोड्नु परेको ह्याङले उनलाई लामो समय छोडेन। नेकपा एमाले सरकारप्रति अविश्वास प्रकट गर्नुमा मुख्यतः चारवटा विषयलाई उप्काइएको थियो। पहिलो विषय, सरकार नै असंवैधानिक र गैरकानुनी तवरले बनेको हुँदा संवैधानिक वैधता पाउने चुनावको कुनै तुक छैन भन्ने उसको टिप्पणी थियो। उक्त पार्टीले उठाएको दोस्रो कुरा भने संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएको हुँदा उक्त विषयको छिनोफानो नहुन्जेल चुनाव गराउने हुँदैन भन्ने थियो। नेकपा एमाले उठाएका अन्य प्रमुख दुई विषयहरू सुरक्षाकर्मीका खोसिएका हतियार र फरार कैदीबन्दीबारे थियो, किनकि जेनजी आन्दोलनका बेला सयौं हतियार सुरक्षामा खटिएका र कतिपय प्रहरी चौकीबाट लुटिएका थिए। ती सबै हतियार सरकारले नपाएसम्म तिनको दुरुपयोग हुन सक्ने र त्यसले उत्पन्न गर्न सक्ने सुरक्षा जोखिमप्रति उसको चिन्ता देखिन्थ्यो। यो सँगै देशभरका थुनुवा कक्ष र कारागारबाट भागेका कैदीलाई समात्न नसक्नु, तिनलाई चुनावको बेला गलत तत्त्वले परिचालन गरी सुरक्षा जोखिम बढाई निष्पक्ष र भयरहित चुनाव गराउने वातावरण बिथोलिन सक्छ भन्ने नै एमालेको धारणा थियो। तर 21 फागुनमा चुनाव शान्तिपूर्ण वातावरणमा सम्पन्न भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित उपाध्यक्षहरू, महासचिवहरू, सचिवहरू लगायतको नेतृत्व पंक्तिको लज्जास्पद हार भयो। समानुपातिक सूची बुझाउने अन्तिम समयसम्म पनि नेकपा एमाले चुनावमा जाने कुरामा अलमलिएको प्रतिक्रिया दिइरह्यो। स्वयं अध्यक्ष केपी शर्मा ओली पदाधिकारीहरूले मिडिया र सार्वजनिक फोरममा चुनावप्रति संशयपूर्ण अभिव्यक्ति दिइरहे, तर उक्त दलको निर्वाचन आयोगले दिएकै समय सीमाभित्र एक दिन अगाडि 22 मङ्सिर अपराह्नमा चुनावका लागि दल दर्ता गर्यो भने 13 पुसमा समानुपातिको बन्द सूचीको पनि नाम आयोगमा बुझायो। तर जब प्रत्यक्षतर्फ उम्मेद्वार चयन गर्यो, एमाले निर्विवाद बन्न सकेन। पार्टीभित्र आन्तरिक सङ्घर्षमा रहेका र नेतृत्वको कार्यशैलीको विरोध गरिरहेका नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेताहरूलाई उम्मेद्वार नबनाएर नेतृत्वले प्रतिशोध साधिरह्यो। उनीहरूप्रति प्रतिशोध साध्नुमा उनको कार्यशैलीमाथि प्रश्न उठाउनु थियो भने आफूलाई प्रश्न गर्ने विद्या भण्डारीको खसिएको सदस्यता दिलाउन आवाज उठाउनु थियो। मङ्सिर अन्तिम साता भएको पार्टीको महाधिवेशनमा कार्यकर्ताले पुनः आन्दोलन अनुमोदन गरे पनि विधान महाधिवेशनबाट कसरी तेह्रिने प्रयास गरिएको थियो र त्यसमाथिका प्रश्नहरू कसरी छोपिएका थिए भन्ने कुरा छर्लङ्गै छ। टिकट वितरणमा पनि ओखलढुङ्गा, सुनसरी, गोर्खा, चितवन, दोलखा लगायतका ठाउँहरूमा देखिएको असन्तुष्टले पार्टी सङ्गठनभित्र एकता कायम राख्न मुस्किल परेको थियो। गोर्खा 2मा गुण्डागर्दी पृष्ठभूमिका चक्रे मिलन गुरुङलाई टिकट दिएर एमाले थप आलोचना खेप्नु पर्यो। साथै यसभन्दा पहिला जितेका शक्तिशाली नेता योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका शक्तिशाली अथवा ईश्वर पोखरेल खेमामा लागेका नेताहरूलाई उनले टिकट दिएनन् र जसको परिणाम यसले फागुन 21 गतेको निर्वाचनले देखाइदिएको छ। त्यसले गर्दा पनि नेकपा एमालेको अहंकार, दम्भ, एकलौटीपनका कारण आज एमाले तेस्रो शक्तिको रूपमा स्थापित हुनु परेको छ, जसले गर्दा एमालेलाई ओलीको कार्यशैली चेन्ज अथवा नेतृत्वले परिवर्तन गर्नुपर्ने जरेदेखि यतिखेर कार्यकर्ता माझबाट समेत आवाज उठ्न थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विघटित प्रतिसभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस खुम्चिँदै संसदमा प्रमुख विपक्षी बन्दैछ। काङ्ग्रेस प्रत्यक्षतिर जम्मा जम्मी 18 सिटमा खुम्चिएको छ। समानुपातिक परिणाम प्राप्त हुन बाँकी छ। समानुपातिकतिर 18 देखि 20 सिटसम्म प्राप्त गर्ने स्थिति छ। अघिल्लो चुनावमा 89 सिटसहित सबैभन्दा ठूलो दलका रूपमा संसदमा स्थापित थियो। अघिल्लो पटक पहिलो पार्टी बने पनि सरकारको नेतृत्व गर्न नपाएको नेपाली काङ्ग्रेस यसपटक सत्ताको सपना समेत देख्न नपाउने गरी थन्किएको छ। निर्वाचनमा सभापति गगन थापा स्वयं सर्लाही 4बाट रासपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग फराकिलो मतान्तरले पराजित हुन पुगे। महामन्त्री गुरुराज घिमिरे र प्रदीप पौडेल पनि क्रमशः मोरङ 4 र काठमाडौँ 4बाट फराकिलो मतान्तरसहित पराजित भए। चुनाव लडेका सहमहामन्त्रीहरू फर्मुल्लाह मन्सुर, उदय शमशेर राणा, योगेन्द्र चौधरी र कर्ण बुढा सबैले हार बेहोर्नु पर्यो। नेता डा शेखर कोइराला सहित पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, डा प्रकाश शरण महत, किशोर सिंह राठौर तथा नेताहरू डा विनेन्द्र रिजाल, ज्ञानबहादुर कार्की पनि जित्न सकेनन्। यसले गर्दा काङ्ग्रेसमा संसदीय दलको नेता बन्ने वरिष्ठ व्यक्तिकै अभाव देखिएको छ। निर्वाचनमा अप्रत्याशित हार बेहोरेको नेपाली काङ्ग्रेसका सभापतिको औपचारिक धारणा आइसकेको छैन। निर्वाचन परिणाम समीक्षा गर्न केन्द्रीय समितिको बैठक पनि डाकिएको छैन। पार्टी सभापति र पदाधिकारीहरूबाट औपचारिक धारणा र समीक्षा नहुँदै कार्यकर्ता र समर्थकहरूबीच सभापति गगन थापाको आलोचना र बचाउमा विवाद सुरु भइसकेको छ। उनीहरूका धारणा सामाजिक सञ्जालमा पोखिन थालेसँगै विभाजन स्पष्ट देखिएको छ। पार्टी हारको समीक्षा गर्दै भावी योजनामा जुट्नुपर्ने बेला काङ्ग्रेस विशेष महाधिवेशनको राजनीतिक वैधानिकताको विवादमा फसेको छ। विशेष महाधिवेशनलाई वैधानिकता नै नदिएको शेरबहादुर देउवा पक्ष गगन थापाको राजीनामा माग्ने अवस्थामा छैनन्। कतिपय समर्थकले विशेष महाधिवेशनको राजनीतिक वैधता समाप्त भएको टिप्पणी गरिरहेका छन् भने थापाका पक्षहरू राजीनामा दिनु नपर्ने जिकिर सामाजिक सञ्जालमा गरिराखेका छन्। चुनावी हारपछि अमरेश सिंहलाई बधाई दिएको थापाको ट्विटमा पनि प्रतिक्रिया आए। ती प्रतिक्रिया फेरि उठ्ने गरी अगाडि बढ र नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर भन्ने खालका थिए। तर उनलाई विशेष महाधिवेशनमा साथ दिएका वामपन्थीदेखि लोकतन्त्रवादी विश्लेषकहरूले भनिरहेका छन्, पार्टी पुनर्गठनमा लाग, राजीनामा जरुरी छैन। यसबाहेक समर्थकहरूबीच कसैले विशेष महाधिवेशनको औचित्य सकिएको र कसैले भने विशेष महाधिवेशनले गर्दा नै यो हैसियत जोकिएको भन्दै विवाद गरिरहेका छन्। तर गगन थापाले भने आफूले राजीनामा दिन तयार रहेको बताएका छन् भने यसमा विश्वप्रकाश शर्माले राजीनामा नदिएर अब नेतृत्व सही तरिकाले गरेर पार्टीलाई सुदृढ बनाउने अगाडि जानुपर्ने ढाडस दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएको भए तापनि यसपटकको चुनावमा जनताको मत जित्न नसकेको बताएका छन्। उनले भनेका छन्, छोटो समयमै तपाईहरूले जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव हाम्रो लागि ठूलो ऊर्जा र मार्ग प्रदर्शन बनेको छ। चुनावबाट परिवर्तनको अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी जनमत दिएको छ। जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्न उहाँहरू सफल होउन् भन्ने शुभकामना व्यक्त गर्दछु। सरकारबाट हुने राम्रा कामको समर्थन र गलत काम भएमा उज्यालो नेपाल पार्टीले सडकबाट रचनात्मक रूपमा खबरदारी गर्ने उनले दावी गरेका छन्। चुनावको परिणामले निराशा नभई उज्यालो नेपाल पार्टी निर्माणको अभियानमा अझ सशक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन् भने रासपाको अबको दुई तिहाईको सरकारलाई उनले शुभकामना समेत दिएका छन् र रासपाले बनाउने सरकारलाई धेरै धेरै शुभकामना छ। गलत कार्यमा आफूहरूले खबरदारी गर्ने र सही कार्यको लागि आफूहरूले सहयोग गर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
निर्वाचन परिणाम अन्तिम समयमा अन्तिम पुग्दै गर्दा नयाँ सरकार कसरी गठन होला, यतिखेर प्रधानमन्त्री नियुक्ति र सरकार गठन प्रक्रियाबारे उत्सुकता बढेको छ। रासोपाले एकल सरकार बनाउने निश्चित भइसकेको छ। प्रत्यक्षतर्फको मात्रै 125 स्थानमा रासोपाले विजय हासिल गरेको छ। सरकार गठनको लागि 138 सदस्य आवश्यक पर्छ। समानुपातीतर्फको मतगणना जारी छ। रासोपाले अन्य दलको तुलनामा निकै बढी मत प्राप्त गरेको छ। रासोपाले यसअघि नै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। त्यसकारण बालेन प्रधानमन्त्री बन्ने पनि करिब करिब निश्चित जस्तै छ। तर त्यसअघि के के प्रक्रिया छन् त यसबारेमा जानौं। निर्वाचन आयोगको फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम चैत्र 5 गतेसम्म सार्वजनिक गर्ने र राष्ट्रलाई प्रतिवेदन बुझाउने योजनामा रहेको छ। आयोगले प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया आरम्भ हुनेछ। संविधानको धारा 76मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकल सरकार गठन गर्न स्पष्ट म्यान्डेट पुगेको छ। त्यसैले संविधानको धारा 76(1) को सरकार गठन हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा रासपा 2/3 नजिक पुगेको देखिएको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई मत परिणाम बुझाएपछि रासपाको संसदीय दलको बैठक बस्नेछ। दलको बैठकले दलको नेता चयन गर्नेछ। राष्ट्रपतिलाई दलको नेता चयन भएको जानकारी गराउँछ। त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। तर विगतमा सांसदको शपथ पहिला कि प्रधानमन्त्री नियुक्ति भन्ने विवाद उठ्ने गरेको छ। संविधान त शपथ ग्रहण नगरी सांसद बन्न नमिल्ने तर्क हुँदै आएको छ। प्रतिनिधि सभाको सदस्य नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। 2074 को आम निर्वाचनपछि नेकपा एमालेबाट संसदमा शपथ नै नलिकन केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। उनी संसदीय दलको नेता त चयन भए, तर संसद पदको शपथ नलिकन प्रधानमन्त्रीको थप शपथ लिएका थिए। त्यसपछि उक्त विषयमा सर्वोच्च अदालतमा रिट समेत परेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति भई सांसद पदको शपथ ग्रहण भने फागुन 20 गते मात्रै लिएका थिए भने त्यसबेला उनको निकै आलोचना समेत भएको थियो। हाल प्रतिनिधि सभाका प्रत्यक्षतर्फका सांसद निश्चित भएको छ। 165 निर्वाचन क्षेत्रकै परिणाम सार्वजनिक भएको छ। रासपा पहिलो दल बनेको छ। प्रत्यक्षतर्फ मात्रै रासपाका 125 सांसद चुनेका छन्। हाल नेपाली काङ्ग्रेसले 18 सिट पाएको छ। नेकपा एमाले 9 सिट जितेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षमा 8 सिट जितेको छ। नयाँ दलका रूपमा श्रम संस्कृति पार्टी उदाएको छ। प्रत्यक्षमा 3 उम्मेद्वारको संसदीय यात्रा तय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 सिट मात्रै जितेको छ। म्याग्दीबाट महावीर पुन स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका छन् भने अब यतिखेर सरकार राजसभाको कोल्टामा गएको छ, जसले गर्दा पनि अब नेपाली राजनीतिमा बालेन शाह अथवा नयाँको लहरले यतिखेर सरकार बनाउँदैछ भने यो सरकारले सफलता प्राप्त गरोस् भन्ने शुभकामना पनि देश विदेशबाट पाइरहेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हालै सम्पन्न ऐतिहासिक निर्वाचनको मत परिणामले सबैलाई चकित बनाएको छ। नेपालको राजनीतिमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जसले पुरानो कथा एकैचोटि बदलिदिन्छ। यसपटक त्यस्तो क्षण झापा 5बाट आयो। र्यापरबाट राजनीतिज्ञ बनेका बालेन शाह, जसलाई अधिकांशले बालेन भनेर चिन्छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विशाल मतान्तरले पराजित गरे। यो केवल एक निर्वाचन क्षेत्रको परिणाम मात्रै होइन, यो नेपाली मतदाताले दिएको कडा राजनीतिक सन्देश हो। यो नतिजा किन ऐतिहासिक छ भने यसले एउटा ठूलो राजनीतिक परिवर्तनको सङ्केत गर्छ। शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमा भारी जितको नजिक पुगेको छ। गत वर्षको हिंसात्मक जेनरेस जेड आन्दोलनपछि भएको यो पहिलो आम निर्वाचन हो। सडकमा उत्रेका युवाले सामाजिक सञ्जालमाथिको प्रतिबन्धदेखि भ्रष्टाचार र नातावादसम्मका मुद्दामा आक्रोश पोखेका थिए। निर्वाचनले नेपाली मतदाता केवल पार्टी परिवर्तन गरिरहेका छैनन्, बरु उनीहरू पुरानो राजनीतिक वर्गलाई नै प्रतिस्थापन गर्न चाहन्छन् भन्ने देखाएको छ। वर्षौंसम्म सत्तामा राज गरिरहेका दलहरूलाई अब विश्वास गर्न सकिँदैन भन्ने भावना समाजमा सशक्त बनेको छ। नेपाल वर्षौंदेखि राजनीतिक अस्थिरताको शिकार बन्दै आएको छ। 2008 पछि देशले धेरै सरकार देखिसकेको छ, तर कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्न सकेनन्। सरकार बदलिरहने, नीतिहरू आधामै रोकिने र भ्रष्टाचारका आरोप दोहोरिरहने प्रवृत्तिले जनविश्वासलाई कमजोर बनाएको छ।
गत वर्षको आन्दोलन त्यही असन्तोषको विस्फोट थियो। युवाहरू सडकमा उत्रिए। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध तत्कालीन कारण थियो, तर मूल मुद्दा ठूलो थियो: भ्रष्टाचार, राजनीति संरक्षणवाद र अवसरको अभाव। प्रदर्शनहरू हिंसात्मक बने, 76 जना युवाको ज्यान गयो र देश केही दिनका लागि लगभग प्रशासनविहीन भयो। संसद, अदालत र सरकारी भवनहरू जलिरहेका थिए। अन्तरिम सरकारले स्थिति सम्हाल्यो। युवा बेरोजगारी दर करिब 20-25% पुग्यो। हजारौं युवा रोजगारीका लागि विदेश जान बाध्य भएका थिए। विडम्बना के छ भने विदेशबाट आउने रेमिटान्सले नेपालको अर्थतन्त्रलाई धानेको छ। आज देशको कुल गार्हस्थ्य उत्पादनको लगभग एक तिहाई विदेशी कमाईबाट आउँछ। राजनीति विकासको साधन बन्न सकेन। सरकारी सेवा चुस्त छ, लगानीको वातावरण कमजोर छ र अवसरहरू सीमित छन्। धेरै युवाका लागि भविष्य खोज्न सबैभन्दा भरपर्दो बाटो देश छाड्नु नै बनेको छ। शाहको लोकप्रियताको एउटा कारण उनको कार्यशैली हो। काठमाडौँका मेयर हुँदा उनले नियम विपरीत बनेका भवनहरू भत्काए, फुटपाथ फराकिलो बाटो बनाए र फोहोर व्यवस्थापनमा सुधार ल्याए। सडक सफाई र सार्वजनिक व्यवस्थापनमा देखिएको परिवर्तनले धेरैलाई विश्वास दिलायो कि कडा निर्णय लिँदा परिणाम पनि कडाइ आउँछ। यदि रासोपाले सरकार बनायो र शाह प्रधानमन्त्री बने भने त्यही व्यावहारिक दृष्टिकोण राष्ट्रिय स्तरमा लैजानुपर्छ। शिक्षा र सिप विकासमा लगानी बढाउनु पर्नेछ ताकि युवा देशमै अवसर खोज्न सकुन्। पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रमा तीव्र गति आवश्यक छ। यिनी क्षेत्रले रोजगारी सिर्जना गर्न सक्छन्। छिमेकीहरूसँग सन्तुलित सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। प्रविधिको प्रयोग अर्को महत्त्वपूर्ण क्षेत्र हो। कर सङ्कलनदेखि सार्वजनिक सेवासम्म डिजिटल प्रणाली विस्तार गर्न सकियो भने पारदर्शिता बढ्न र भ्रष्टाचार घटाउन मद्दत पुग्छ। सरकारी प्रक्रिया सरल बनाउँदा नागरिकले राज्यप्रति भरोसा गर्न थालेका छन्। ग्रामीण क्षेत्र विविध जातीय समुदायको अपेक्षालाई पनि बेवास्ता गर्न मिल्दैन। निजी क्षेत्रलाई प्रोत्साहन, प्राकृतिक स्रोतको दिगो उपयोग र साना उद्योगलाई समर्थन गर्ने स्थानीय रोजगारी सिर्जना गर्न सक्छ। त्यसकारणले बालेन शाहको सरकारले यसपालि स्वदेशमै रोजगारी सहित अब आफूहरूले काम थाल्ने बताइरहेको छ भने भुटानी शरणार्थी काण्ड लगायतका अन्य यति ओम्नी बाइबडी, त्यसै गरी गिरिबन्धु टी स्टेट, साथै 23 र 24 गतेको भदौ जेनजी आन्दोलनमा दोषीहरूलाई अब भट्टाभट जेल हाल्ने गरी अगाडि बढ्ने तयारी थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कुनै बेला कम्युनिस्ट गढ या एमाले किल्ला भनिन्थ्यो झापा जिल्ला। प्रतिनिधि सभा निर्वाचनसँगै कम्युनिस्ट किल्लाको भाष्यको जगै उखेलिन पुगेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको झापा 5मा लज्जास्पद हारसँगै झापामा कम्युनिस्ट सकिएको सन्देश दिएको छ। ओली जो 34 वर्षदेखि एमाले भित्र प्रभावशाली मानिन्थे, उनको हारसँगै अनेक प्रश्न उब्जिएका छन्। के यो हार केवल ओलीको कमजोरी वा राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहरको परिणाम हो? यो प्रश्नमा झापा मात्र नभएर देशभरि उब्जिएको छ। ओलीका लागि झापा 5 लामो समयसम्म सुरक्षित राजनीतिक आधार मानिन्थ्यो। बहुदल पछिका अधिकांश निर्वाचनमा उनी यही क्षेत्रबाट विजय हुँदै समेत आइरहेका थिए। तर हालैको निर्वाचन परिणामले धेरैलाई अचम्मित पारेको छ। आफ्नै गढ मानिएको क्षेत्रमा ओलीको हार केवल चुनावी नतिजा मात्र होइन, बदलिदो मतदाता मनोविज्ञान बुझ्न नसकेको ठानिँदैछ। यो परिणामलाई केवल मतको अङ्कगणित मात्र नभएर यसका पछाडि स्थानीय राजनीतिक मतदाताको अपेक्षा, नयाँ राजनीतिक प्रवृत्ति, सङ्गठनात्मक व्यथिति लगायत धेरै पक्ष जोडिएका छन्। 2048 सालका हरेक चुनावमा ओलीले झापा 5 छाडेका थिएनन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादीका विश्वदीप लिग्देलसँग पराजय भोगेका थिए। त्यो अपवाद मात्रै थियो। अझ 2074 र 2079 सालको निर्वाचनमा त सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुनेमा ओली नै पर्छन्। तर यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाहले झन्डै उनलाई 50,000 मतान्तरले पराजित गरे। यसले केवल ओलीको होइन, सम्पूर्ण एमालेको राजनीतिक विरासतमा धक्का लागेको छ। झापा कम्युनिस्ट आन्दोलनको उर्वर भूमि मानिन्थ्यो। यही भूमिबाट उदाएका ओलीले 3.5 दशकसम्म राष्ट्रिय राजनीतिमा गहिरो प्रभाव छाडेका छन्। तर समयसँगै मतदाताको अपेक्षा परिवर्तन भएको र त्यो ओलीले बुझ्न नसकेको टिप्पा टिप्पणी समेत हुने गरेको छ।